सतम भनिरहेको छु दाइ, तपाईँ मेरो ठुलो दाइ जस्तो छ, कसम भगवान कसम, भगवान कसम, तिमीले म यताबाट मधेसी गु खानालाई म हटाएँ भनेको निकालेको।
मैले कतिचोटि भने बिजुलीको लाइन निकाले यता सेट गरेर किन निकालेको? कुन चाहिँ?
सरले भन्नु, बुवाले गएर हाम्रो बत्ती दिनुभएछ नि, त्यो दाइलाई नि कतिचोटि गएर बत्ती काट्नु रे, किन बत्ती काट्दैन सर?
अरे कुन चाहिँ बिजुलीको लाइन लगेको छ नि यो तार। प्रब्लम त धेरै हुन्छ नि।
दाइले आएर के भएछ बत्ती काट्नलाई भनिरहेछ, तपाईँहरूको बत्ती किन काट्नु पर्यो रे?
अब प्रब्लम चाहिँ जो हुनु जो भइहाल्यो त्यो कराउनु पर्दैन। त्यो लाइन त्यो छ, अब त्यो गाजे माजे छ, सबै उहाँ गाड लागेको छ।
त्यस्तो त्यस्तै बुवालाई अलि तपाईँ भन्नु त के गनाउँछ, के सड्ने कुरा चाहिँ गनाउँछ? तपाईँ एउटा छोरी सम्झेर कुरा भन्नु बुवा, म त्यतिको बुवालाई त भन्नु पर्यो नि। बुवाको काम लाग्दा हाम्रो केटाहरू काम लागेछ, म भनिहाल्छु नि। हाम्रो केटाहरू, ए नानी तिम्रो केटालाई पठा सिमेन्ट ल्याएर, हाम्रो केटा गएर सिमेन्ट ल्याउनु भएछ, बालु ल्याउनु भएछ, पुरै काम गरिदिनु भएछ। अहिले बुवाको काम सक्यो, अब यसलाई मधेसीलाई हटाउनु पर्यो। त्यो कसैले घरपट्टि बुवाको घरमा अझै अझै मान्छे बस्नुहुन्छ, त्यो दिदीनी बस्नुहुन्छ, बहिनी हुनुहुन्छ, पहिले भन्नुभएन त्यो घरमा 4-5 जना अझै बस्नुहुन्छ। पहिले उहाँको भनाइ मात्रै छ कि यिनीहरूलाई हटाउनु पर्यो।
त्यहाँ वडा अध्यक्षज्यूसँग तपाईँले क्षतिपूर्ति माग्न मिल्छ?
पैसा तिर्नु हजुरलाई भनेको छैन,
अरूसँग माग्न मिल्छ? तपाईँले भाडा त सम्बन्धित व्यक्ति कसलाई पो तिर्नुभयो, त्योसँग माग्नु न, जग्गा धनीलाई बोलाउनु न।
तपाईँको जग्गा धनीलाई नि बोलाउनु, जग्गा धनीलाई बोलाउनु,
जेपिटी बोल्न मिल्छ त दिदी?
त्यस्तो त मैले भनिरहेको छु।
जग्गा धनीलाई नि बोलाउनु पर्यो। जग्गा धनी कहाँ गयो?
तपाईँले अहिले भर्खर एक दुई शब्द गलत बोल्नु भएको छ। म प्रश्न हुन्छ, एक उहाँ छिर्ने बित्तिकै तपाईँहरू चोर्न आएको चोर्नुहोस् भने त्यस्तो कुरा शब्द त्यस्तो बोली होइन।
के भन्नु, चोर्न भने त्यो रेकर्ड छ नि, सुनाउनु त दिदी, त्यो मैले भने त्यो सर त्यस्तो भन्ने थियो,
अर्को शब्द तपाईँले के बोल्नुभयो अहिले? होइन, अनि अहिले क्षतिपूर्ति भन्नुभयो तपाईँले, क्षतिपूर्ति त हामीले बेहोर्न आएको होइन नि त।
चोर आउन दिदी नि हुनु।
तपाईँले त्यसलाई बोल्नु त त्यो त्यसको पैसा बोल्नु के हक छ भन्नु त बुवा? तपाईँले केही भनेको छ हामीले?
त्यही भने होइन त।
मैले केही भनेको छ? त्यो किन आएको सर तपाईँले त्यो दादागिरी राख्नु पालेको यहाँ गुन्डा पालेको?
यस्तो यो दाइले के सतम भनिरहेको छु दाइ, तपाईँ मेरो ठुलो दाइ जस्तो छ, कसम भगवान कसम, भगवान कसम, तिमीले म यताबाट मधेसी गु खानालाई म हटाएँ भने मात्रै यो छोडेर जानु। उहाँले भन्नुभएछ तिमी गु खाने मान्छेलाई म हटाएँ भने मात्रै जान सक्छु यताबाट रे, यताबाट रे।
उहाँ अलि प्लेन कुरा गर्नु।
भन्ने थियो त, भन्नुभएछ, सोध्नु न।
होइन, मसँग रेकर्डै छ, म भोलि गइरह हो, जाँदा त सबै निकालेर गइरह।
मैले त बुवा तपाईँले यो दाइलाई डिस्टर्ब झगडा गर्दैन सर, हामी गर्दै गर्दैन, यति यति हेरेर अचम्म मान्छ, यतिको मधेसी मान्छे हेरेर।
सबै थाहा छ नि हामीलाई, थाहा छैन? पानी माथि ओभर बन्द नखोज। कहाँ गरेको
बुवालाई मैले के भने, बुवा तपाईँले यति डिस्टर्ब छ दिनु न कोठा 3-4वटा म बस्छु, तिनीहरू गयो भने नि म मान्छे बसाइदिन्छु त। यो आमाको घरमा मान्छे खोज्न आयो भने सोध्नु त कतिजनालाई मैले यो घरमा बसाइदिएछु सर।
यो मान्छे
तर यो भन्छ, यो दाइले के भन्नु, म यताबाट यसलाई हटाएर म यो कोठा छोड्नु छु, म यसलाई भगाएपछि मात्रै कोठा सरेर जान्छु, कोठा बस्ने मान्छे छ। यति डिस्टर्ब भयो भने कोठा सर्छ कि सर्दैन सर? तपाईँ भन्नु।
ऊ विदेशी मान्छे होइन, ऊ नि नेपालकै मान्छे हो, बोलिहाल्छ नि बोल्ने कुरो। बोल्न त पाइहाल्यो नि, राम्रो कुरा बोल्न पाइहाल्छ नि। अनि
हामी हेप्ने कुरा
बोल्ने कुरा त पाइहाल्छ नि। मधेसी भएर हेप्न पाइएन, तपाईँहरू नि पाइएन, हेप्न पाइएन, मधेसी भन्न पाइएन, हेप्न पाइएन।
मधेसी भनेर कसले हेपेको छ भन्नु त?
हो, त्यही भनेको हामी पनि मधेसी भनेर नहेप्नु हो, त्यति हो।
कसले हेपेको छ? हामीलाई यता सुन्नु है, यता सुन्नु। मधेसी भनेर कसले हेपेको छ? हामीलाई डिस्टर्ब भयो भनेर होइन, कुरा होइन, कुरा होइन, सुन्नु भाइ, सुन्नु,
त्यही त उहाँको कुरा त्यही आयो त। उहाँले हेप्नै कुरा गर्नुभयो, अहिले कस्तो कुरा गर्नुभयो बुझ्नु भएन। उहाँले सबै थाहा हुन्छ नि त, कुरा गर्दाखेरि थाहा हुन्छ के।
यता सुन्नु। हामीलाई डिस्टर्ब भयो भने त्यसो भन्नु हुँदैन।
हो, सबै कुरो थाहा हुन्छ।
डिस्टर्ब भयो भन्दैमा हामीले हेपेको हुन्छ?
उहाँले बोलेको बोलीले मान्छे थाहा पाउँछ, बोलीले थाहा पाउँछ।
बोली हो, तपाईँहरूको पनि बोलीले थाहा पाउँछ क्या।
सही कुरो।
हामीले हेपेको छ कहिल्यै?
न होइन, तपाईँहरूलाई
लु भन्नु त। अनि हामीलाई डिस्टर्ब भयो भने डिस्टर्ब भन्नु पाइँदैन।
पाइन्छ, डिस्टर्ब भयो भने त भन्न
अनि डिस्टर्ब भयो भन्दाखेरि हामीले हेपेको हुन्छ?
अनि यहाँ पाँचजनाले त भनिरहेछ त्यही कुरा, हेप्ने कुरा गर्नुहुन्छ रे तपाईँ। अनि अहिले भन्नुहुन्छ
डिस्टर्ब हुँदैमा गाली गर्नुपर्छ भनेर कहाँ देखाएको
यो पाँचजना झुटो भयो, तपाईँ साँचो भयो भने कसरी पत्याउने क्या मान्छे?
गाली गाली हामीलाई सोध्नु त घरभित्र
प्रमाण ल्याऊ,
म भोलि नै गइरहेको छु।
प्रमाण ल्याऊ त,
ल ल, भोलि तपाईँलाई केस नआयो भने मलाई के भन्नु ल, म यहीँ
पुलिस ल्याऊ,
सबै रेकर्ड छ, तपाईँको सबै कुरो रेकर्ड छ उहाँले गरेको।
भोलि मलाई नभने नि मलाई
प्रमाण देऊ, ल प्रमाण देऊ, ल पुलिस ल्याएर प्रमाण देऊ, म ओके त्यो झुटो बोल्न चाहिँ
ल ल ल ल, ओके। ल ल ल ल, मसँग प्रुफ छ नि।
झुटो आरोप लगाउनु पाइँदैन, झुटो बोल्नु पाइँदैन।
ल ल, झुटो म प्रमाण देखाएँ
देऊ, देऊ। अहिले देऊ, अहिले पुलिस बोलाऊ, प्रमाण म जान्छु, तयार जान्छ।
मिडियामा भने होइन।
ल ल छोडिदेऊ, जाऊ भित्र।
दुई तिनवटा
एउटा कुरा त सुन्नु न सर, एउटा कुरा त तपाईँ सुन्नु न, हाम्रो कुरा नि सुन्नु पर्यो नि।
कसैले हेप्दा
जहाँ दाइलाई यति डिस्टर्ब छ, एउटा कुरा हजुरको त घर छैन नि, कोठा सर्न त मिलिहाल्छ। हाम्रो जब हटाउन यत्रो
तपाईँले अहिलेसम्म गाली गर्नु भएको छैन हामीलाई।
सुन न,
गाली गर्नु भएको छैन।
गाली गर्यो।
छोड्दा
नबजा यहाँ हल्ला नगर भनेको
छोडा छोडा चला बिचरा
गाली गर्दा के हुन्छ त हजुरले?
त्यो
मधेसी सम्झेर तपाईँले गाली गर्नुभयो?
त्यो मैसो कहाँबाट आयो? मैसो होइन भाइ, त्यो मैसो कहाँबाट त्यो मैसो होइन।
सुन्नु न सर, यति हजुरको भनाइ के छ?
तिमीले के हामी नेपाली तिमी हेपेको तिमीले
म यो मधेसीलाई
सबै नेपाली हो यहाँ,
हो, म नेपाली हो।
यताबाट हटाएर मात्रै कोठा सर्ने रे, यो
सबै नेपाली हो यहाँ।
कहाँबाट जातको कुरा छ मैले यहाँ
कारण भनाइ छ उहाँको। मधेसी हो कोठामा बस्ने, हजुरको घर कहाँ छ? हजुरको घर कोठामा बस्नु, घर
जातको कुरा छ मैले
उहाँ कोठामा बस्ने मान्छे हो, कोठामा बसेर
त्यो बुवाको छ, कोठामा बस्नुहुन्छ। कोठामा बसे 4 वर्षदेखि हटाउन, 3 वर्षदेखि हटाउन खोजिरहेछ।
अनि तिमीको चाहिँ, तिमी चाहिँ कहाँ बस्छ त? तिमी चाहिँ घर हो, त्यो जग्गा हो
ल छोडिदेऊ, जाऊ
मेरो ठुलो पसल छ हजुर, मेरो छैन, मैले
तिम्रो, तिम्रो जग्गा हो त्यो, तिम्रो घर हो। तिमी चाहिँ भाडा बस्नु
हो, छोडा न जान पसल घर जा, जा
ठुलो मेरो पसल छ, मेरो पसल छ, पसल त छिटो हट्टापट्टा हटाउन उठ्न मिल्दैन नि त। कोठा त यति डिस्टर्ब भयो सर, कोठा त जहाँ पनि सर्न मिलिहाल्छ।
टाइम लाग्छ उनीहरूको टाइम दिन्छ।
एउटा कुरा हजुरको डिस्टर्ब भयो
अनि तिमीले कोठा सर्नु मिल्छ भन्दैमा हामी सरेर जाने?
होइन, त्यो कुरा भनेको छैन।
अनि त्यही भन्नु खोजेको त होला नि त।
उहाँको भनाइ के छ? म यताबाट यो कबारीलाई मधेसीलाई गु खाने मधेसीलाई हटाएर जान्छु सोध्नु भन्नुभएछ, मेरो मुखमा भनेछ, मेरो मुखमा भनेछ।
कहिले कहिले भन्यो यसले? कहिले भन्यो? कहिले भन्यो? कहिले भन्यो?
त्यो दिदीले भनेको तिमी रेकर्ड किन गरेन, तिमी
झुटो कुरा नबोल,
कहिले भन्यो?
रेकर्ड किन गरेन? त्यो दिदीले मलाई भने, मैले हजुरले सधैँ भन्नुहुन्छ
तिमीलाई हटाएर सर्छु भनेर कहिले भनेको छ? कहिले भनेको छ?
झुटो नबोल न।
तिमीलाई म हटाएर यताबाट जाने हो।
धेरै झुटो नबोल बहिनी। अस्ति यहाँ तिम्रो कामदारले पल्लोपट्टि ड्याङ ड्याङ गर्छ होइन? अब यता होइन सुन हामीले तिमी मात्रै नबोल, मेरो पनि कोही सुनेन नि त।
तपाईँले केही हामी केही भन्यो, तपाईँ भन्नु, तपाईँ गाली पनि गर्यो, भन्नु न, भन्नु न, भन्नु।
अनि किन कराइराख्यौ त?
तपाईँ गाली गर्नुभयो तर पनि हामी केही बोलेन होइन।
उतापट्टि तिमीलाई मैले गाली गरेको छैन, तिमीलाई भन्दाखेरि गाली गरेको भयो होइन?
त्यो रात त गली
ठिक छ, अरे रेकर्ड राखेको छ अरे त, त्यो भोलि के छ छोडिदेऊ,
उतापट्टि अब आफै मात्रै कराएको कराएकै गर्छ, हामीले चाहिँ कुरै नसुन्ने।
हामी केही
छोडिदेऊ।
अनि उतापट्टि ड्याङ ड्याङ गर्दाखेरि अब यतापट्टि नगएर कोठा फर्किन्छ, उता गएर भन्दाखेरि तेरो जग्गा हो भनेर भनिन्छ।
हो,
तिम्रो चाहिँ जग्गा हो?
हामी चाहिँ भाडा बस्ने, ऊ चाहिँ अब ऊ पनि भाडा बस्ने मान्छे त हो, उसको त जग्गा होइन,
भाडामा बस्ने मान्छे भनेर कसरी हेपेको? तिमी पनि भाडामा बस्ने, हामी पनि भाडामै बस्ने।
अनि हाम्रो चाहिँ भाडा बस्ने मान्छे
बुवाको घर बनाउँदा हाम्रो मान्छे काम लागेन हजुरलाई, हाम्रो सामान त काम लागेन।
गाडी अस्ति मेरो खुट्टा किच्यो है,
यो रङ गर्दा
भन्दैछु म भाडा बस्ने मान्छे हो।
ढिलो भयो, म केही पनि भनेन अझ मैले किन झगडा गर्ने भनेर गाडीले मेरो
बुवालाई मैले के भन्नु, बुवाको घरमा यहाँ के गरेर छिटो हटाउन
त्यो तिमीलाई त
अस्ति खुट्टै किचाइदियो
खोजिरहेको त्यो चाहिँ बुवाको
सबैजनालाई डिस्टर्ब गरेको छैन
भने यिनीहरूको गाडीले,
मान्छेलाई
हामीले यहाँ।
मैले केही पनि बोलेन अझ होस् अब भनेर।
डिस्टर्ब किन तपाईँको समस्या छ नि मान्छेको, म भाडामा बसाउने मान्छे छु, तपाईँले अरू के चाहियो?
भाडा बस्ने मान्छे, भाडा बस्ने मान्छे, घरमा भएको मान्छे तर अनुशासित भएर बस्नु पऱ्यो कि त्यही हो।
मेरो के गनाउ, मेरो के गनाउनुहुन्छ तपाईँ भन्नु त? के गनाउँछ, के सड्ने कुरा चाहिँ गनाउँछ?
एकले अर्कालाई डिस्टर्ब गर्नु भएन।
तपाईँ एउटा छोरी सम्झेर कुरा भन्नु बुवा, बेमत त्यतिको बुवालाई त भन्नु पर्यो नि। बुवाको काम लाग्दा हाम्रो केटाहरू काम लागेछ, म भनिहाल्छु नि मुखमा।
आउने आफू यहाँ 5 वर्ष
हाम्रो केटाहरू हो नानी, तिम्रो केटालाई पठा सिमेन्ट ल्याएर, हाम्रो केटा गएर सिमेन्ट ल्याउनु भएछ, बालु ल्याउनु भएछ, पुरै काम गरिदिनु भएछ। अहिले बुवाको काम सक्यो, अब यसलाई मधेसीलाई हटाउनु पर्यो। तेरो कसैले घरपट्टि बुवाको घरमा अझै अझै मान्छे बस्नुहुन्छ, त्यो दिदीनी बस्नुहुन्छ, बहिनी हुनुहुन्छ, कहिले भन्नु भएन त्यो घरमा 4-5 जना अझै बस्नुहुन्छ। कहिले उहाँको भनाइ मात्रै छ कि यिनीहरूलाई हटाउनु पर्यो, न त अरू कसैले भनेको छैन सर हामीलाई हटाउनलाई। उहाँको भनाइ मात्र, बुवाको सबै काम हाम्रो लाग्ने केटाहरू छ, सोध्नु गरिदिनु भएछ कि छैन?
तर तपाईँहरूलाई 3 वर्ष अगाडि नै सूचना दिए अरे त फेरि त्यही भन्नुभयो त अघि
छैन, दिए छैन हजुर।
दिएको हो त्यो, दिएको अस्ति भर्खर पनि 45
हामीले नगर वडा कार्यालयको प्रमुखले त्यही
अस्ति भर्खर
यहाँ
भन्नुभयो।
पनि सूचना टाँसेको यहाँ उकाएर फ्यालिदिएको छ।
आमा छैन, त्यो आमाले कागज बोकेर घरै पछि साइन गरेको हो।
सूचना तपाईँहरूले उकाउनु भयो अरे।
कसैले गए थिएन, आमाले गए, आमा थिएन, त्यो बुवा जानुभएछ
हाम्रो घर त गएको थियो, बुढी आमा गएको थियो, बुढी आमा गएको
अनि घरवालाहरूले हेर्नु न यहाँ निकाल्ने भन्दा हामीलाई पो आएर हामीले पो निकाल्नु खोजेको अरे।
बढी डिस्टर्ब छ, उहाँले जानुभयो, सबै कुरा उहाँले गरे हो, अरूले कहीँ के छैन।
बुढी आमाले है घरै पछि खोज्दै कागज बोकेर गएको छ है।
हो, सबै उहाँले गरे हो, सिधै
लु मैले झुटो बोल्यो
छैन,
ठिक छ, अब मिलेर कानुनसम्म जाने हो क्या, यो विवाद गरे होइन, कानुनसम्मत जाने हो।
त्यो पनि गरिसक्यो म्याम।
हो, कानुनले जे भन्छ त्यही गर्ने हो, अब के गर्ने?
तपाईँसँग प्रुफ छ भने तपाईँले लान पाउनुभयो,
हामी दोषी हो कि उनीहरू दोषी हो?
कानुनले जाऊ, केही
जति
कानुनले लान्छ त भोलि
प्रमाण छ भने त्यही
कानुन बिना अब छ भनेर भएन।
कानुनले हटायो भने हटिहाल्छ।
भएन नि, सही कुरो।
बकाइदा छ त, त्यहाँ माथि निवेदन छ, माथि माथिवालाको निवेदन छ।
अनि कानुनभन्दा माथि केही छैन क्यारे, बेकारमा किन ऊ गर्ने?
अहिले तालचा मार्न आयो, हजुरको काम छ तालचा ल्याएर दिनलाई, घरबाट तालचा ल्याएर मेरो पसलमा मार्नलाई दिइरहेको।
त्यही त।
यो विरोधी भयो कि भएन? तपाईँ एउटा कुरा भन्नु त।
तिम्रो घर अगाडि हामीले यस्तो गर्दा
वो त
खोलिदियो ताल्चा,
तिमीलाई कतिको
वार्ड अध्यक्षको काम हुनुहुन्छ,
ताल्चा कसले किनिदियो?
तिम्रो घर ल इक्जाम्पल सपोज उदाहरणलाई तिमी त्यहाँ बस्छौ, म यो कबाडी व्यवसाय गरिरहेको छु भने दिनका दिन ड्याङ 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 गरेको छ होइन, होल गरेको छ, बिहान 5 देखि होल गरेको छ, बेलुका 7-8 बजी होल गरेको छ नि, मजा हुन्छ हौ।
उहाँले लिएर आउनु, आफ्नो घर भाडामा बस्ने मान्छे भात लिएर त तालचा मार्न दिन्छ? तपाईँ भन्नु त, यो विरोधी भयो कि भएन? कसैले दिन्छ अरूको तालचा मार्नलाई? तपाईँहरू ल्याउनु, तपाईँहरूको काम छ, तपाईँ ल्याउनु, म कहाँबाट तालचा ल्याउनु? अरू त मान्छे बस्ने यहाँ पनि छ, घरमा बस्ने कहाँ कोही त तालचा ल्याएर दिनु भएन।
कति अब सहेर बस्छ
उहाँले तालचा ल्याएर मेरो घरमा ठुलो तालचा लिनु मार्नु रे, वार्ड अध्यक्षलाई दिनुभयो।
हाम्रो ठाउँमा बसेर हेर न,
ए म यहाँबाट कोठा यो मधेसीलाई हटाएर कोठा सर्ने रे उहाँको भनाइ छ।
कतिको बोल न, हामी कति रोएको छ, बिरामी हुँदा पनि चुप बस्दैन, हामीलाई ड्याङ ड्याङ गर्छ।
अरू कसै केही टिसर्ट छैन सर, अरू केही छैन। हामी हट्दैन, कहाँ हट्छु हामी नि, कहाँ हट्छु?
बिरामी समाजलाई
हेर्नु न के भन्नु, भन्नै सक्नु भएको छैन।
सधैँ सधैँ के देखाउनु न त, देखाउनु
देखाएँ भने नि, देखाएँ भने नि तिमीलाई म आऊ, तिमीलाई म देखाउँछु।
ल देखाउनु न, हामी भनिहाल्छौँ।
ल, म आउँछु त्यहीँ देखाउनु। म मेरो बाबामा ट्रस्ट छु कि त्यति चाहिँ गर्दैन भनेर।
त्यस्तो त कहिले भनेको भन्नै हुँदैन, कसरी त्यस्तो भन्ने?
त्यस्तो बोल्ने नै हुँदैन, मसँग त्यसरी बोल्ने भएन, त्यसरी बोल्नुहुन्छ।
बोलाएर रहेछ भने के गर्छौ?
ल पहिला आउँछु नि त, म आउला नि त त्यहीँतिर, हुँदैन?
ल मसँग रेकर्ड छ,
ल म रेकर्ड सुन्न आउला नि त, हुँदैन?
त्यही त
र आज त अब त्यो गेट चाहिँ खोल्नु लाउनु
त्यो सानो सानो चाबी खोलिदिनु। अब सानो चाबी खोलिदिनु, एक हप्तामा यो खाली भएन भने तिमी पर्सि आऊ है भाइ, भोलि होइन पर्सि आऊ, म तिमीलाई सबै रेकर्ड सुनाउँछु।
सुनाउनु।
के?
सूचना टाँस्न आयो हाम्रो नगर प्रहरीलाई चाहिँ नाना भाती मुख छाड्ने, त्यस्तो हुन्छ?
कसलाई हजुर?
कसले गर्यो, कसले भन्यो होइन, कसले गर्यो भनेर त्यो अस्ति टाँस्न आउँदाखेरि हाम्रो सही साहबलाई मुख छाड्ने,
मुख छाडेछु, मुख छाडेछु हजुरलाई दिदी, तपाईँले मैले मुख छाडेँ।
कसले छाड्यो त्यो?
दिदी हुनुहुन्थ्यो, दिदी मैले तपाईँलाई मुख छाडेको थियो, तपाईँ भन्नु।
भिडियो रेकर्ड छ यहाँ त, कसले कसलाई छाडे
सबै छ यहाँ। हाम्रो यहाँ काम छैन र यहाँ मान्छेलाई अनावश्यक दोष लाउन हामीलाई आवश्यक छैन, बुझेनौ? हेप्नु भएन नि त। हामी पनि यहाँ ओडाले भनिसकेपछि वरिपरिको मान्छेले समस्या भयो भनिसकेपछि हामीले बोलाइसकेपछि तिमीहरू आउनु पर्यो। आइसकेपछि यो समस्या हामीलाई यति टाइम घरपेटीलाई भन्यो भने तपाईँहरू आफू खाली गऱ्यो भन्छ जग्गा धनीले, जग्गा धनी पन्छिन्छ, त्यो त भएन नि त। वरिपरिको मान्छेलाई समस्या
10-12 जना जानुभएको थियो यहाँ टोलको,
सबै टोलवासी जानुभएको भइसकेपछि अर्को ठाउँ त होला नि त, ठाउँ पनि यहाँ कम्प्लेन पऱ्यो, अर्को कम्प्लेन नपरेको ठाउँ होला। व्यवसाय नगर भने हामीले भनेको छौँ र वरिपरिको मान्छेलाई समस्या भएपछि त मैले उसलाई के भनेँ भने तपाईँको श्रीमानलाई वरिपरिको मान्छेलाई समस्या छैन भने वरिपरिको मान्छेको सरजमिन गराउनु, साइन गराएर ल्याउनु, मलाई समस्या भएन नि भनेको छु मैले। सोध्नु त, अनि त्यो पनि नल्याउने अनि हेप्ने अनि हुन्छ?
कसैले नि हेपेको छैन सर, उहाँहरूले हेप्नुहुन्छ हामीलाई, त्यो अरू कसैले हेप्नुहुन्न सर, त्यो दाइले मात्रै हेप्नुहुन्छ, झालबाट नि गाली गर्नुहुन्छ, हाम्रो मोबाइलमा नि रेकर्ड छ, त्यो दाइले मात्रै हेप्नुहुन्छ, कसैले हेप्नेको भएछ। बुवाले पहिला पहिलाचोटि हामीलाई दुईचोटि कसम भनिरहेको कहिले नि भन्नुभएको छैन हटाउन, त्यो दाइको
रिपोर्ट गर्ने, त्यो त प्रहरीमा रिपोर्ट गर्न पाइहाल्यो नि,
त्यो हुनु नै पर्छ होइन? हुन्छ नि,
हुन्छ, प्रहरीमा गएर रिपोर्ट गर्ने नि भइहाल्यो नि भने। कसैले गाली अभद्र गर्छ भने त गएर हाल्ने हो नि त, सँगसँगै कुस्ता कुस्ती खेल्ने हो र? कसैले चाहिँ पिट्ने
मसँग 4-5 वटा रिकर्ड छ होइन गाली
लगेर प्रहरीमा हालिदिने,
गाली गरेर आफै आमाले
म पनि स्टुडेन्ट नै होइन, अब केही साउन्ड भयो यहाँ होइन, अब सम्झाउने नि त,
गाली गर्नुभयो, कति गाली गर्नुभयो, आमाले नि
अब हामी आफै हटाउने भन्ने उति हुन्छ होइन,
आमाले नि कति गाली गर्नुभयो।
गाली कोही कसैले दिनु मिल्दैन, मैले तिमीलाई गाली दिनु मिल्छ? गाली कोही कसैले दिनु मिल्दैन, एउटाले अर्कोलाई डिस्टर्ब गर्नु भएन, मान्छे कोही कसैले समस्या गर्नु भएन, त्यही मात्र कुरा।
त्यो रिकर्ड छ, त्यो म कम्प्लेन हाल्नु
मिल्छ, हाल जसले गरेर कम्प्लेन हाल्नु
मिल्ने त सबै एकजना हटायो भने त क्षतिपूर्ति तिर्नु छैन।
पाइन्न नि त।
गाली चाहिँ गर्न मिलेन
होइन, गाली गर्न मिलेन। तपाईँलाई जबरजस्ती कसैले गाली गरेको छ भने वडा कार्यालय छ सम्बन्धित
यो घरमा नि मान्छे घरमा बस्छ, उहाँ मात्रै बस्नुहुन्न, यहाँ मान्छे बस्नुहुन्छ, सोध्नु त
अनि आफू
हामीलाई यहाँ
कसैले हामीसँग डिस्टर्ब छ सोध्नु नै।
सुन, हामी यो अरूको कुरा भन्दा पनि निवेदन परेर आएको हो होइन,
हामी निवेदन परेर यहाँ मेरो पर्सनल मलाई
हाम्रो त क्षतिपूर्ति तिर्नु पर्यो नि, तब त जान्छु। सबै टोलको मान्छे भन्यो भने सर हामी मात्रै जान्छौँ त, एकजना बुवा भन्यो भने मात्रै जान्नुहुन्न। हाम्रो त क्षतिपूर्ति तिर्नु पर्यो नि, अब 2 वर्ष एग्रिमेन्ट छ, जम्मा 3 वर्ष यता आएको
कति महिना भयो यहाँ भित्तामा नोटिस सारेको
भयो। अब क्षतिपूर्ति तिर्यो भने त मात्रै जाने, त जान्दैन नि।
तिमीलाई कानुनले जति लेखेको त्यो भन्दा बढी पाउँदैन।
क्षतिपूर्ति चाहिँ के को क्षतिपूर्ति दिनु पर्ने?
तिर्नु पर्यो नि सर,
अहिले आएर उठाएको होइन नि त हामीले।
क्षतिपूर्ति चाहिँ के को दिनु पर्ने?
तिर्नु पर्यो नि, उहाँले उठाउनु भएर त तपाईँसँग भनेको छैन सर, हटाउनु भइरहेछ।
क्षतिपूर्ति चाहियो
जुनै ठाउँमा नि कानुन पनि हुँदैन, कानुन अनुसार नोटिस टालेको थियो, नोटिस टालेको भन्दा हामी धेरै पछि आयो।
वडामा
छैन, हाम्रो छ त सरले नमात्रै हाम्रो छोरीको बाहिर जानको लागि
तपाईँले यहाँ तपाईँ कस्तो कुरा नबुझ्नु भएको? यहाँ वडा अध्यक्षज्यूसँग तपाईँले क्षतिपूर्ति माग्न अरूसँग माग्न मिल्छ?
पैसा तिर्नु
तपाईँले भाडाको सम्बन्धित व्यक्ति कसलाई पो तिर्नु, तँसँग
तपाईँको जग्गा धनीलाई बोलाउनु,
जेपीटी बोल्न मिल्छ त दिदी?
जग्गा धनीलाई बोलाउनु
मैले भनिरहेको
तपाईँले अहिले भर्खर एक दुई शब्द गलत बोल्नु भएको छ। म प्रश्न एक उहाँ छिर्ने बित्तिकै तपाईँहरू चोर्न आएको चोर्नुहोस् भने
चोर्न भने त्यो रेकर्ड छ नि।
अर्को शब्द तपाईँले के बोल्नुभयो अनि अहिले क्षतिपूर्ति भन्नुभयो तपाईँले, क्षतिपूर्ति त हामीले
मैले भने त्यो सर त्यस्तो भन्ने चोराउन दिदी नै हुनुहुन्छ, उपाध्यक्ष दिदी नै हुनुहुन्छ, मैले भने त्यो चोराउन
उहाँले गलत बोलिरहनु भएको छ क्या। त्यो त क्षतिपूर्ति जो व्यक्तिलाई तपाईँले भाडा तिर्नुभयो
क्षतिपूर्ति त यस्तो नि भाइ, बारम्बार जानकारी गराउँदा नि क्षतिपूर्ति भनेर 1 वर्ष 2 3 वर्ष समय
घटाउन खोज्यो भने
तिमीलाई घाटा गरेको छ हामीले क्षतिपूर्ति
3 वर्ष अगाडिदेखि एउटा ठाउँमा लिएर गएर कम्प्लेन पऱ्यो, एउटा ठाउँमा लिएर गएर चाहिँ तपाईँहरू राख्नु, अर्को ठाउँमा सिफ्ट गर्नु भनिसकेपछि अनि 3 वर्षको समय भइसक्यो, व्यवसाय नगर्नु भने र
उहाँसँग मात्रै डिस्टर्ब छ दिदी, उपाध्यक्ष दिदी, म तपाईँ नि मेरो चिन्जानको मान्छे, उहाँ मान्छे मात्रै हटाउन खोज्नु कसैले केही यहाँ नि दिदीहरू कोठामा बस्ने मान्छे यहाँ नि छ, आमा नि छ।
हेर्नु भएन।
ऊ त तिमीहरूसँग मिल्छ त, तिमीहरूसँग मिल्छ त।
कहिले खोजेन, म झुटो गाली गर्नुहुन्छ तर हटाउन खोज्दैन।
छलफलको लागि वडामा बोलाउँछ, उहीँ छलफल गर्नु, अब छोड्नु, यहाँ बढ्नु बोल्नु, यहाँ छलफल गर्ने ठाउँ उहाँ आउनु।
वडामा आउने, वडामा आइसकेपछि एक हप्ताभित्र अब हामीले सूचना टाँस गरिसकेपछि खाली
माइक खै माइक
त्यहाँ छ, मैले
सरले भन्नुभयो त्यहाँ गर्ने सबै कुरो हुन्छ कि यहीँ गर्ने, छलफल गर्ने, यहाँ गर्ने होइन है,
यहीँ छलफल गर्ने के बादी झगडा गरेर काम छैन।
थोरै वडा अध्यक्षज्यूको थोरै दिनु न, त्यतिकै आउँछ अनि यत्रो कानुन प्रक्रिया त्यतिकै आउँछ। भाइ यसो पर्खिन्न न। ड्युटी हो होइन, हाम्रो ड्युटी हाम्रो वडा अध्यक्षले भनिहाल्नु सबै कुरा होइन। हामी यो कबाडी यहाँको सबैले कम्प्लेन गरेको कारणले गर्दाखेरि होइन हामी आज यो ताला लाउने भन्ने कुरा भएको थियो। आज चाहिँ उहाँले के भन्यो भने मलाई 1-2 दिन आज र भोलि टाइम दिनु, आइतबार चाहिँ म वडामा आएर सामान पनि सार्छु भन्नुभयो होइन। त्यति हो हाम्रो। अब हामी चाहिँ
एक हप्तालाई समय दिनुभयो
होइन, एक हप्तालाई भोलि आइतबार वडामा गएर अब यो जुन भाइले चाहिँ के भन्यो भने मेरो सरसामान चाहिँ सार्नु पऱ्यो होइन, मलाई आजलाई टाइम दिनु, आज र भोलि म अफिसमा आउँछु र अनि के गर्नु पर्ने कसो गर्नु पर्ने म सार्छु भनेर। अनि
यो बस्तीको बिचमा कति समय अगाडिदेखि सञ्चालित रहेछ यो?
यो त धेरै पहिला 3-4 वर्ष अगाडि भन्ने सुनेँ मैले नि होइन, तर हामीले आएर नोटिस टालेको चाहिँ 3 महिना भइसक्यो। 3 महिनाको पिरियडमा पनि अहिले उहाँले चाहिँ च्यातेको अवस्था रहेछ होइन। अनि अहिले हामीले आएर हेऱ्यो होइन, नोटिस पनि उनीहरूले हामी फेरि पनि फलोको लागि आइरहेको थियो, अनि फलोमा आउँदाखेरि थिएन नोटिस, अनि फेरि एकचोटि सम्झाएर नि गयो, अब सार्नु नै भन्दाखेरि पनि मानेन। उहाँ चाहिँ अहिले चाहिँ छोरा र आमाले चाहिँ हामी सार्छौँ भनेपछि बाउले चाहिँ अस्ति भेटेको थियो, बाउले सार्छु भने चाहिँ सारेन अहिलेसम्म। अब चाहिँ सार्छु नि भन्ने कुरो हामी कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनले जे भन्छ त्यो हामी गर्न रेडी छौँ।
यदि सरेन भने चाहिँ अब
कानुन मैले भने नि कानुनभन्दा माथि कोही पनि छैन, कानुनलाई टेकेर माथि कोही जान्छ भने यो वर्दी यो हामी प्रहरी हामी जतिखेर पनि जे भन्छ माथिको आदेश त्यो कारवाही गर्न चाहिँ तयारी छ।
नेसनल बोर्डिङमा पढ्छ, कहाँ पढ्छ? नेसनल बच्चाहरूको लिएर त यता बसिरहेछ। कसै टोलको मान्छे साइन गरेको छैन सर, एकजना मात्रै हाम्रो विरोधी मान्छे हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ विरोधी मान्छे, न त कसैले छैन। आमालाई नै बोलाएर तल सोध्नु, कहिले नि हटाउन खोजेको छैन। आमाको नि घर छ, कसैले नि साइन दिएको छैन कसैले।
एकजनाको मात्रै साइनले त नहुनु पर्ने नि त।
हजुर अस्ति नगरपालिकामा ठिक छ मान्छे गएको थियो सर, तर यो तिनवटा घरको मान्छे गएको थियो नि, त्यो बुलु घर छ नि सर, त्यो घरको यो आमा यो तिनजना त्यहाँको मान्छेलाई बुवाले गएर नम्बर लगेर ल्याएर मेडिकल फोन गरेर थियो, तपाईँहरू आउनु यता नगरपालिकामा काम पऱ्यो अरे, तब जानुभयो थियो। त्यो सोन पसलको दाईहरू भनिरहेको, हामीले त एकैचोटि डाइरेक्टै नगरपालिकाबाट फोन आयो के कुरा छ त त्यो गयो, तर हामीले त यो भाइलाई कहिले हटाउन खोजेको छैन। उहाँ नि दाईहरू नि भन्नुभएछ कहिले यो बेचारा कहिले केही कसैले डिस्टर्ब गरेको छैन सर। उहाँ त्यो दाई बाहिर बस्नुभएछ नि, त्यो दाईले झ्यालबाट गाली गर्नुहुन्छ, टोइलेटमा जान्छ, गाली सोध्नु न, खाते मधेसी धोतीहरू यिनी सधैँ भन्नुहुन्छ, सोध भग्न भगवान कसम भन्नु, भन्नलाई म नि भगवान कसम भनिरहेको गाली गर्नुहुन्छ।
के भन्नुहुन्छ गाली गरेर?
बुढो बुवा बाहिरबाट आउनुभयो, घर रङ्गाउँदाखेरि हाम्रो सबै सामान लगेर सिँढी लगेर हाम्रो केटाहरूसँग सिमेन्टी भएर सबै काम गराउनु भयो, काम सक्नुभयो त यो तलको दाइले अब यिनीहरूलाई हटाउनु पर्यो सोध्नु। त्यही त अस्ति राति नि सर त्यो दिदीनी गवाही दिनलाई तयार छ। अस्ति राति मेरो घर यो टोलमा भयो भएर
एकजना मात्रै विरोध गरेर भएन,
एकजना भन्नुभयो अस्ति राति के भन्नुभयो थियो सर, हाम्रो घर भयो भने रे, घर भयो भने रे म यहाँ कुखुरा लिएर छोपा छोप गर्थ्यो मान्छेले,
लागेको छ कि मधेसी धेरै हेपिया छ,
दादागिरी गरेर मलाई हटाइरहेछ सर यो दाइले मात्र न त बुवाले कसैले हटाउन खोजेको छैन सर,
बोल्न पाइन्छ कसैले कसैले मधेसिया भनेर हेप्न मिल्दैन, उनी पनि नेपालको नागरिक हो कि
हामी नि नेपालीको नागरिक।
उहाँ यस्तो जबरजस्ती कुरा झगडा मात्रै
4 वर्षदेखि दाइ दिदीहरू बस्निरहेछ। छोप छोप गर्छु हेर्नु, अरूजना मान्छे बस्नुहुन्छ, यही नेपालैको मान्छे हुनुहुन्छ। घर भयो भने हाम्रो घर भयो भने रे यताको भाडामा बस्ने मान्छेलाई छोपाछोप गर्थ्यो यस्तो भन्नु हेर्नु न कस्तो गर्नुहुन्छ। अलि दिमाग फुस्केछ सर, अलि दिमाग उ भएछ यो दाइको, बाहिर निस्किँदिनँ, टोइलेटभरि रातभरि टोइलेटमा खोइ खोइ गर्नुहुन्छ।
अरूलाई डिस्टर्ब
यो दाइले मात्रै हामीलाई हटाउन खोजिरहेको छु सर, अरू केही कुरा छैन। सरले नि बुझ्नुभयो, दाइले मात्रै हामी त
उहाँलाई नै अनुसन्धान गरेर सबैले बुझ्नुपर्छ।
यो मान्छेको आत्मा भएर यिनीहरूले हेपेको क्या हामीलाई, यो मान्छे त्यो मान्छे
कसैले हेप्न पाउँदैन। अहिले नेपालमा कसैले तपाईँलाई उसलाई मधेसिया भन्न पाउँदैन, उसले तपाईँलाई नेपाली
हाम्रो के भन्नुहुन्छ सर, मधेसीहरू गु खान्छ रे, अस्ति सोध्नु भन्नुभयो।
झगडा गर्ने कुरा होइन, कसैले कसैले हेप्न पाउँदैन।
अब कबाडी सबैलाई हटाइसकेको छ होइन। अब सरकारबाटै परिचालन भएको बालेनलाई गएर विरोध गरौँ न त, बालेनलाई गएर किन गरिस् यस्तो कुरा भनेर भनौँ न त होइन। भन्ने त होइन नि त। अब सबैतिर त उठाएको छ नि त यो होइन, उठाएपछि त यस्तो भन्ने होइन नि त। अब सरकारले गर्दै आएको कुरालाई हामीले बिचमा बोलेर त केही काम छ र? छैन नि।
यहाँ भित्तामा यो ठोक्यो, यो लाइन बत्तीको लाइन ठोकेर भत्काएर 3000 मैले हालेको, मैले होइन भने त कसले गर्छ? कसले?
बच्चाहरू खेल्ने बेला ठोक्यो, मेरो
बच्चा खेल्ने होइन, तिमीले त्यो गर्यो,
यो सरको घर, यो बुवाको घर भन्दा सर सबै कुरा हाम्रोबाट लिएर गर्नुभएछ। हाम्रो केटाहरूसँग त दाइ काम गर्नुभएछ, जाऊ सिमेन्टी आन्देऊ बुवाको सबै कुरा गरिदिनु भयो। जब काम निस्कियो न बुवाको त्यति बेलादेखि हटाउन खोज्न लाग्यो। हाम्रो गाडीले भन्नुहुन्छ गाडीले, हाम्रो गाडीले बल खेल्दाखेरि बच्चाहरू यसमा चढेर बल तल गएको थियो नि सर,
सत्य कुरा बोल्नु सिधिहाल्यो नि। मैले भनेको त्यही
आँखाले देख्यो म
त्यति बेला ढलेछ। मैले आफ्नो आँखाले हेरेको छु।
त्यो तारले
म सधैँ साफ सफाइ गर्ने, बहार सहार गर्ने।
3000 मैले कतिचोटि भने यो बिजुलीको लाइन निकाल भनेको, यो लाइन निकाल किन निकालेन?
कुन चाहिँ लाइन?
बिजुलीको लाइन उहाँ किन जोडेको?
होइन अस्ति नि हामी भनेको नि
मेरो किन जोडेको? मैले कतिचोटि भने बिजुलीको लाइन निकाले यता सेट गरेर किन निकालेको? कुन चाहिँ अरे कुन चाहिँ बिजुलीको लाइन लगाएको छ नि यो तार।
सरले भन्नु, बुवाले गएर हाम्रो बत्ती दिनुभएछ नि, दाइलाई नि कतिचोटि गएर बत्ती काट्नु रे, किन बत्ती काट्दैन सर?
प्रब्लम त धेरै हुन्छ नि।
दाइले आएर के भएछ बत्ती काट्नलाई भनिरहेछ, तपाईँहरूको बत्ती किन काट्नु पर्यो रे?
अब प्रब्लम त जो हुनु जो भइहाल्यो त्यो कराउनु पर्दैन। त्यो लाइन त्यो छ, अब त्यो गाजे माजे छ सबै उहाँ गाड लागेको छ।
त्यस्तो त्यस्तै बुवालाई अलि सोझो मान्छे छ, यहाँले जे भन्नुहुन्छ जे बुवाले गर्नुहुन्छ।
गाजे माजे हुन्छ नि त, धेरै फरक पर्छ। पुरानो छ भत्किन लाग्छ, त्यो भत्काएर मैले बनाउने भनेको तिमीहरूले गर्दा त्यो बनाउनु पाएको त्यो लाइन भत्केको लाइन
नबन्न त छोड्न त अपन तोरले अपने हटाले, यही न अपन हटाले
हटा दिया तो अपन हटा लिया, बात खत्म।
भयो। तिम्रो सब कराउन साथीहरू म कराउनु क्या, तिम्रो सब भन्दैन भन्दैन।
हटाइहाल्छु नि बुवा। बुवा एकजना भन्नुहुन्छ नि, बुवाको छोराछोरी आउनुभयो थियो, हाम्रो भित्र गएर चिया खाउनु भएछ बसेर।
मैले त्यो 2-3 वर्ष पहिले भनिसकेँ अब म कराउनु होला नि भने म कराउनु।
ठिक छ, तपाईँहरू राम्रो काम गरेछ, व्यवसाय गरेर बस्नु, खानु बस्नु, केही डिस्टर्ब नगर्नु।
तिमीहरू हटायो यो लाइन मिलाऊ भन्दा नि मिलाउँदैन, केही गर्दैन, कान सुन्छ कान नसुन्ने
सोध्नु न त, यता गाँजा खान्थ्यो मान्छे आएर बुवा दाई, हामी आएछ त्यति बेलादेखि त्यो टोलमा कति सेपरेट भएछ दिदी, भगवान् सच्चै सच्चै अलि भन्नु त, खान्थ्यो, कति
गाँजा त
ए ठुटो नबन, ठुटो नबन, ठुटो नबन।
सेपरेट भएछ आएर मान्छे आएर, कति सेपरेट भएछ यता आएर।
अरूलाई हेर्नुहोस् त मलाई नहेप, अरूलाई हेर्नुहोस् त मलाई नहेप, बुझ्यो?
अस्ति राति भन्नुभइरहेको थियो हाम्रो घर भएर यताको भाडामा बस्ने मान्छेले खुकुरी लिएर छोपाछोप गर्थ्यो रे बस्ने मान्छेले।
कतिजनाले तिमीले हेप्दै बसेको छ यहाँ, डर तिमीले त्यहाँ।
त्यो दिदीले नि मधेसी मान्छे गु खाने मान्छे हुन्छ अरे, यस्तो यस्तो गाली गर्छ तपाईँ भन्नु त, हामी मान्छे छैन।
यो हाम्रो कार्यकालभन्दा अगाडि नै चाहिँ यो यहाँ चाहिँ यो व्यवसाय चाहिँ सञ्चालन भइरहेको रहेछ। यहाँको पब्लिकले कम्प्लेन गरिसकेपछि हामी आए पश्चात हामीले चाहिँ यो 3 वर्ष अगाडिदेखि नै उहाँहरूलाई जानकारी गराएको र अलि यो कबाडीले चाहिँ अलि स्थानीय सरकारलाई नै नटेरेको अवस्था भएर अनि आज चाहिँ हामी चाहिँ यो बाध्य भयौँ, आज चाबी लाउन चाहिँ बाध्य भएको छ।
फेरि चापी लगाउनु भयो, फेरि खोलिदिनु पनि भयो, के शर्तमा
होइन, यस्तो भयो। अब यहाँ अब हामीले अलि मानवताको नि कुरा बुझ्नुपर्छ है, मानवता नै बुझिदिनुपर्छ। उहाँहरूले अब हामीलाई बस्नलाई बसोबास गर्ने ठाउँ छैन, बासको अवस्था अलि समस्या छ, त्यो कारणले हजुरले चाहिँ हामीलाई बस्नलाई त ठाउँ त केही समयको लागि दिनु पऱ्यो नि भनेर भन्नुभयो। र त्यो पश्चात हामीले चाहिँ एक हप्ताको समय दिएर मूल गेटमा चाहिँ ताल्चा लगाएर सहायक गेटमा चाहिँ गेटको चाबी चाहिँ खोलिदियौँ।
भने पछाडि सामान ओसार पसार बन्द गराउनु हो, मान्छे मात्रै भित्र छिर्न पाउन
हजुर, मान्छे बस्नको लागि मात्र समय एक हप्ताको लागि मान्छे बस्नको लागि, अरू सामान ओसार पसार गर्ने चाहिँ सबै बन्द गर्यो।
एक हप्तासम्म पनि उहाँहरूले छोड्नु भएन भने प्रोसेस के रहन्छ?
अब हामी नगरपालिकाको नियमअनुसार यसलाई चाहिँ हामीले चाहिँ हटाउँछौँ।